हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 28 नोभेम्बर 2025 आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर, त्यही भएर आज हामीले अलिकति रिपोर्टको एनालाइज गर्ने कोसिस गरेको थियौँ। बारम्बार हामीले अगाडिको भिडियोहरूमा पनि हजुरहरूलाई नोटिफाई गर्दै आएको छौँ, हामी सबै सेक्टरहरूको चाहिँ रिपोर्टको डिटेल रूपमा एनालाइज गर्नेछौँ भनेर। तर आज हामीले त्यसैको सिलसिलामा चाहिँ आज पहिलो चाहिँ हामीले ब्याङ्किङ सेक्टरबाट स्टार्ट गरेको छौँ र ब्याङ्किङ सेक्टरमा हाम्रो रिपोर्टमा अलिकति थोरै चाहिँ अलिकति चेन्ज हुनसक्छ, जुनमा चाहिँ अरू रिपोर्टसँग तपाईँले पर्सेन्टेज वाइज कम्पेयर गरेर हेर्नु भने, किनभने हामीले चाहिँ जस्तै जुन जुन कम्पनीहरूले चाहिँ बोनस सेयर एनाउन्स गरिसकेको छ त्यो बोनस सेयरलाई चाहिँ यहाँ इन्क्लुड गरेर डाइल्युट गरेर मात्रै अरू रिपोर्टहरू फर्दर इपिएसहरू र डिपिएस डिस्ट्रिब्युटेबल इपिएसहरू चाहिँ इपिएस त लगभग त्यही लेभलमा देखिन्छ हाम्रो जुन रिपोर्टमा आएको छ, तर जुन यो नर्मल इपिएस हाम्रो निक्लिन्छ यहाँ नेट प्रोफिटबाट रेसियो निक्लिन्छ त्यो चाहिँ अलिकति चेन्ज हुनसक्छ। यो डाइल्युट भएको कारणले त्यो चाहिँ धेरैवटा कम्पनीले डाइल्युट नभइसकेको पनि हुनसक्छ र धेरैवटा कम्पनीको डाइल्युट भइसकेको पनि हुनसक्छ, त्यो फ्याक्टरले थोरै चेन्ज हुनसक्छ। र रिजर्भ रिटेन अर्निङहरूमा पनि अथवा प्रोभिजनमा छुट्याएको पैसामा पनि थोरै त्यो चाहिँ अब चेन्ज हुनसक्छ। त्यो चाहिँ हामीले फर्दरको लागि चाहिँ अलिकति क्लियर पिक्चर होस्, किनभने डिभिडेन्ड दिइसकेको छ त्यो पनि डाइल्युट भएर रिपोर्ट आएको नआइसकेको हुनाले हामीले चाहिँ त्यो डाइल्युट गरेर प्रस्तुत गर्ने कोसिस गरेको छौँ। र हाम्रो फर्स्ट क्वार्टरको रिपोर्टहरू एभरेज रूपमा हेर्दाखेरि ठिकै ठिकै रिपोर्ट आएको छ, त्यस्तो हामीले जुन एक्सपेक्ट गरेको थियो एकदम बेटर रिपोर्ट आउँछ भनेर त्यो खालको रिपोर्ट चाहिँ देखेको छैन। बिजनेस ग्रोथ पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हामी त्यस्तो धेरै बिजनेस ग्रोथ गरेको चाहिँ देखेको छैन। एनपिएल लेभलमा पनि हामीले अहिले डिटेल रूपमा NPL, provision, reserve fund, retain अर्निङमा पैसा कति छ, यो वर्ष कस्तो कस्तो इन्कम गरौँ, हामी पहिल्यै क्वार्टरबाट चाहिँ अर्को वर्ष कति डिभिडेन्ड दिन सक्छ त्यो चाहिँ हामी अनुमान गर्न सक्दैनौँ। तर पनि फर्स्ट क्वार्टरसम्मको चाहिँ फाइनेन्सियल कन्डिसन कस्तो देखिन्छ त्यसको बारेमा चाहिँ एनालाइज गर्नेछौँ। थर्ड क्वार्टर र सेकेन्ड क्वार्टरको थर्ड क्वार्टर पछाडि बल्ल क्लियर पिक्चरमा चाहिँ नेक्स्ट इयरको डिभिडेन्ड क्यापेसिटीहरू चाहिँ क्लियर रूपमा देखिन्छ। तर पनि फर्स्ट क्वार्टर पर्सपेक्टिभबाट पनि हामी हेर्ने चाहिँ जमर्को गर्नेछौँ। र इपिएस पर्सपेक्टिभबाट हेर्दाखेरि सबैभन्दा राम्रो कम्पनी इबिएल देखेको छ र त्यसको मेजर एउटा फ्याक्टर के पनि हुनसक्छ भन्दाखेरि एनपिएलमा एकदम मेन्टेन गरेको, सबभन्दा बेटर एनपिएल मेन्टेन गरेको, एनपिएल मिनिमम भएको सेक्टर भनेको स्टक भनेको चाहिँ हाम्रो इबिएलै हो। त्यो भएको कारणले यसमा इपिएसमा पनि त्यस्तो ड्रास्टिक इम्प्याक्ट देखेको छैन, एकदम राम्रो देखिरहेछ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एससिबी, यो दुईवटा कम्पनी विदेशी कम्पनी पहिलेदेखि राम्रो देखिरहेको छ। र हामीले त्यस पछाडि हेऱ्यौँ भने पिसिबिएल, नबिल, एनएमबी ब्याङ्क यिनीहरूमा राम्रो देखिएको छ, लगभग 25 25 19 19को देखिएको छ भने ग्लोबल हामी सबभन्दा मिनिमम नेगेटिभमा यो वर्ष फर्स्ट क्वार्टरमा पैसा कमाउन नसक्ने कम्पनीमा हामीले हेऱ्यौँ भने चाहिँ सिजेडबिएलमा लगभग 5-6% इपिएसमा माइनस देखिएको छ रिटेन अर्निङ पर्सपेक्टिभबाट पनि हेर्दाखेरि। र त्यस पछाडि अरू धेरैवटा कम्पनीले चाहिँ पोजिटिभ केही न केही चाहिँ कमाएको देखिएको छ इपिएस पर्सपेक्टिभमा। एडिबिएल, एनआइएमबी, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ प्रायः फर्स्ट क्वार्टरमा एकदम मिनिमम देखिने गर्छ। बिजनेस ग्रोथ पर्सपेक्टिभबाट हेर्दाखेरि राम्रै देखेको छ, 57%ले अघिल्लो वर्षको भन्दा नेट इन्ट्रेस्ट इन्कम चाहिँ वृद्धि गरेको छ, तर नेट प्रोफिटमा चाहिँ अलिकति गिरावट आएको छ। त्यो मेजर फ्याक्टर चाहिँ के हुनसक्छ भने सबै पैसाहरू चाहिँ प्रोभिजनमा राख्नुपर्ने कन्डिसन देखिन सक्छ, त्यो भएको कारणले यसमा चाहिँ त्यो खालको कन्डिसन आएको हुनसक्छ। त्यो हामीले हेऱ्यौँ भने धेरैवटा कम्पनीको त्यस्तो सेटिस्फ्याक्टरी रिपोर्टहरू त्यस्तो देखिएको छैन। र डिपिएसको पर्सपेक्टिभबाट हेर्दाखेरि यो डिपिएसलाई हामीले कन्सिडर गरेर यो वर्ष कति डिभिडेन्ड दिन सक्छ त्यो पनि हेर्न सक्छौँ। यो वर्ष र अघिल्लो वर्षको डिभिडेन्ड नबाढिसकेको छ भने दुइटैको कम्बाइन्ड रेसियोमा चाहिँ डिपिएस निक्लिने गर्छ। त्यो भएको कारणले 40% इबिएलको देखिन्छ भने एससिबीको 24% र नबिलको 20% देखिन्छ, पिसिबिएलको 15%, सानिमाको 15%। अब 15%मा सानिमाले लगभग हामीले एनाउन्स गरेको हेऱ्यौँ भने सानिमाले क्यास डिभिडेन्ड 7% एनाउन्स गरिसकेको छ, त्यो चाहिँ डाइल्युट हुन बाँकी छ, क्यास डिभिडेन्ड घटिसकेको छ, तर यहाँबाट चाहिँ डिस्ट्रिब्युटेबल इपिएसमा फर्स्ट क्वार्टरसम्ममा चाहिँ देखिएको हुनसक्छ, किनभने प्राइस एडजस्ट नभइसकेको हुनसक्छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यही भएर फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ त्यति रिलायबल हुँदैन, हामीले टेक्निकल पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ। त्यही भएर त्यसलाई चाहिँ अलिक डिटेल रूपमा हेर्न चाहिँ सेकेन्ड क्वार्टर थर्ड क्वार्टरको रिपोर्टलाई चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। स्पेसली फर्स्ट क्वार्टरमा हामीले हेर्नुपर्ने भनेको चाहिँ बिजनेस ग्रोथ चाहिँ कुन कुन कम्पनीले गरिरहेको छ। नेट इन्ट्रेस्ट इन्कममा सबभन्दा राम्रो वृद्धि गरेको भनेको Agriculture Development Bank, Sanima bank, NMB ब्याङ्कहरूले चाहिँ बिजनेस ग्रोथ गरिरहेको छ भने चाहिँ एनआइएमबी, निका, एससिबीहरूले चाहिँ बिजनेस ग्रोथ पनि नेट इन्ट्रेस्ट इन्कम गर्न सकेको छैन। एउटा मेजर फ्याक्टर एनआइसी एसिया एनआइएम भनेको चाहिँ एनपिएल बढ्नु र प्रोभिजनमा धेरै पैसा राख्नु, त्यो फ्याक्टरले पनि बिजनेसमा ग्रोथ गर्न नसकेको हुनसक्छ। तर फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ अलिकति यिनीहरूले एक्चुअल बेसिसमै रिपोर्ट हाल्ने भएको कारणले चाहिँ यिनीहरूले बिजनेस ग्रोथ चाहिँ गरिरहेको छैन, कन्टिन्यू रूपमा चाहिँ बिजनेस खस्किरहेको छ। बिजनेस ग्रोथ नहुँदाखेरि चाहिँ बिजनेस प्रोफिट अभियसली बढ्न सक्दैन, त्यो फ्याक्टर चाहिँ मेजर हुनसक्छ। त्यस पछाडि हामीले यो वर्ष नेट इन्ट्रेस्ट इन्कम र अघिल्लो वर्षको कम्पेरिजनको रूपमा हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा पनि म्यासिभ रूपमा गिरावट आएको छ। धेरैवटा कम्पनीको, जम्मा चारवटा कम्पनी बाहेक अरू सबै कम्पनीले चाहिँ नेट प्रोफिटमा चाहिँ गिरावट देखिएको छ। चारवटा कम्पनीमा इबिएल, निका, सानिमा र ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ वृद्धि देखिन्छ भने अरू म्यासिभ कम्पनीहरूमा चाहिँ नेट प्रोफिटमा पनि गिरावट देखिन्छ अघिल्लो फ्याक्टरको कारणले। त्यो भएको कारणले इपिएस पनि मेन्टेन गर्न नसकेको भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरलाई सुधार हुनको लागि चाहिँ मेजर फ्याक्टर भनेको चाहिँ एनपिएल डाउन हुनु पऱ्यो अथवा बिजनेस ग्रोथ हुनु पऱ्यो। एनपिएल डाउन गर्ने दुईवटा टेक्निक हुनसक्छ, कि रिकभरी हुनु पऱ्यो कि त बिजनेस ग्रोथ हुनु पऱ्यो। बिजनेस ग्रोथ पनि भएको छैन, रिकभरी पनि भएको छैन भने चाहिँ मेजर इम्प्याक्टहरू पर्न सक्छ। र त्यो फ्याक्टरहरू चाहिँ यहाँ एनपिएल बेसिसमा हामीले हेऱ्यौँ भने पनि अघिल्लो क्वार्टरभन्दा म्याक्सिमम् कम्पनीहरूको चाहिँ बढेकै देखिएको छ। जस्तै योपालि हाम्रो एनपिएल यो भयो, यो प्रिभियस एनपिएल हो। धेरैवटा कम्पनीलाई हामीले कम्पेयर गरेर हेर्दाखेरि चाहिँ धेरैवटा कम्पनीको वृद्धि देखिन्छ, एक दुईवटा कम्पनी बाहेक, एक्सेप्सन बाहेक चाहिँ धेरैवटा कम्पनीको चाहिँ वृद्धि देखिन्छ। र सबभन्दा कम एनपिएल भएको भनेको चाहिँ हाम्रो एभरेस्ट ब्याङ्क छ, त्यस पछाडि हाम्रो स्ट्यान्डर्ड चार्टर, त्यस पछाडि एसबिआई, एसबिएल ब्याङ्क, सानिमा ब्याङ्कहरू परेका छन् भने म्यासिभ एनपिएल वृद्धिमा यो वर्ष यो क्वार्टरमा हेऱ्यौँ भने चाहिँ इबिएल, निका, केबिएल यिनीहरू चाहिँ 5%भन्दा माथि हुनेमा चाहिँ एनआइएमबी पाँचवटा कम्पनी देखिएको छ। र अघिल्लो वर्ष पनि यिनीहरूको 5%भन्दा माथि थियो र केबिएल, निका र एसबिएलले चाहिँ अघिल्लो वर्षभन्दा पनि योपालि धेरै नै वृद्धि देखिएको छ। अब प्रोभिजन भनेको हाम्रो अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। लगभग हाम्रो कति पैसा चाहिँ प्रोभिजनमा छुट्याएको छ त्यो पनि मेजर फ्याक्टर हो, किनभने यो सबै राइट ब्याक भयो भने चाहिँ यसले अभियसली प्रोफिटमा हेल्प गर्ने र प्रोफिट चाहिँ वृद्धि हुने भएको कारणले त्यसलाई पनि हामीले एनालाइज गर्न जरुरी हुन्छ। र एनपिएल बढे तापनि प्रोभिजनमा नराखेको पनि हुनसक्छ कुनै कम्पनीले भने, एनपिएल कम हुँदाहुँदै पनि धेरै पैसा चाहिँ उनले प्रोभिजनमा छुट्याएको पनि हुनसक्छ। त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्नुहुन्छ। त्यो भनेको चाहिँ रिपोर्टमा अलिकति म्यानिपुलेसन हो, त्यो म्यानिपुलेसनलाई हामीले प्रोभिजन हेरेर चाहिँ मिनिमाइज गर्न सक्छौँ। जस्तै एसबिएलको हामीले एनपिएल पर्सपेक्टिभबाट हेऱ्यौँ भने त्यस्तो खासै वृद्धि भएको देखिएको छैन, लगभग 3.8 छ, तर प्रोभिजनमा राम्रो पैसा छुट्याएको छ भनेपछि यसले इन्कम राम्रै गरिरहेको छ, प्रोभिजनमा पैसा हालिरहेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। प्रोभिजनको दुइटै फ्याक्टर हुनसक्छ, कुनै मेजर लोन बिग्रेर पनि प्रोभिजनमा हाल्न सकेको हुन्छ, अथवा मार्केटहरूले चाहिँ स्मार्ट मनी भन्दा पनि ब्याङ्कहरूले चाहिँ अलिकति रिपोर्टमा म्यानिपुलेसन गर्नलाई चाहिँ रिपोर्ट राम्रो हुँदै हुँदा पनि रिपोर्टलाई कम देखाउनलाई जसले चाहिँ बाइङ गर्नुपर्ने छ। अब मेजर पोर्सनमा चाहिँ ब्याङ्किङ सेक्टरको मान्छेले किन्न मन लागेको छ भने चाहिँ उनीहरूले मेजर पैसाहरू चाहिँ प्रोभिजनमा हालिदिने गर्छ। त्यो भएको कारणले इपिएस र डिपिएसहरू चाहिँ मिनिमम देखिने गर्छ। तर राइट ब्याक भएको बेला अर्कोचोटि चाहिँ बेटर रिजन आउँछ, त्यतिखेर उनीहरूले सेलिङ स्ट्राटेजी लिन सक्छ। अहिले बाइङ पोजिसन लिनको लागि चाहिँ पनि त्यो खालको स्ट्राटेजी चाहिँ अप्नाउने गरेको चाहिँ हामीले पुरानो रेकर्डहरूमा हेर्न सकिन्छ। तर प्रोभिजन पर्सपेक्टिभबाट क्लियर रूपमा हेर्दाखेरि चाहिँ सिजेडबिआइएल सबैभन्दा धेरै हामीले पेडअपसँग कम्पेयर गरेर हालेको छौँ, 11%को देखिन्छ भने त्यसपछि एसबिएलको 9%, एनआइएमबीको 8% र निकाको 7.5% देखिन्छ भने सबैभन्दा मिनिमम भनेको एससिबीको 1.78% र नबिलको 2.39% र पिसिबिएलको 2.48% देखिन्छ। र रिजर्भ फन्डबाट हामीले हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा सबभन्दा राम्रो रिजर्भ भएको भनेको चाहिँ नेपाल ब्याङ्क हो। अभियसली यिनीहरूको धेरै एसेटहरू भएको कारणले पनि त्यो फ्याक्टर देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने निकालाई देखिन्छ। निकाको रिजर्भ फन्डमा चाहिँ 140%, पेडअपसँग 140%को रिजर्भ फन्ड देखिए तापनि यसको एउटा क्याच भनेको चाहिँ यसको रिटेन अर्निङमा चाहिँ नेगेटिभमा छ। त्यो भएको कारणले त्यसलाई डाइल्युट गरेर दुइटैलाई कम्बाइन गरेर हामीले हेर्न जरुरी छ। हामी रिटेन अर्निङको डिटेल रूपमा नेक्स्ट पोर्सनमा देखाउनेछौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने नबिल ब्याङ्क देखिन्छ, त्यस पछाडि एसबिएल, इबिएल, एसबिएल, एनआइएमबी 100%भन्दा माथि हुने यिनीहरू छन् भने एनआइएमबीको पनि 99.32% छ। र सबभन्दा मिनिमम भनेको सिजेडबिआइएल, एमबिएल, सानिमा र केबिएल, त्यस पछाडि प्रभु ब्याङ्कहरूको चाहिँ 50%को रेन्जमा देखिएको छ। यो भनेको पनि एकदम राम्रै रिजर्भको फन्डहरू चाहिँ हो। र रिटेन अर्निङ पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ रिटेन अर्निङमा सबभन्दा राम्रो अभियसली हाम्रो डिस्ट्रिब्युटेबल इपिएसमा हामीले हेरिसकेको थियौँ, इबिएल देखिन्छ भने त्यस पछाडि एससिबी, नबिल, पिसिबिएल, सानीमा देखिन्छ भने यसलाई चाहिँ अलिकति डाइल्युट हुने सम्भावना हुनसक्छ। जस्तै क्यास डिभिडेन्ड दिइसक्यो भने यो पैसाहरू चाहिँ आउट भएको हुन्छ, त्यो चाहिँ डाइल्युट भइसकेको हुँदैन। त्यसलाई चाहिँ नेक्स्ट क्वार्टरबाट हामी स्पेसल रूपमा डाइल्युट भइसकेपछि डिटेल रूपमा एनालाइज गर्नेछौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने सबैभन्दा नेगेटिभ रिटेन अर्निङमा हेऱ्यौँ भने निकाको लगभग 41.3%। जस्तै यहाँ हाम्रो रिजर्भमा 40%, 140% देखिन्छ भने अब हामीले यसलाई रिजर्भमा हेऱ्यौँ भने चाहिँ जम्मा 100%को हुनसक्छ, किनभने 41%को चाहिँ रिटेन अर्निङ नेगेटिभ भएपछि त्यसलाई पनि डाइल्युट गर्नुपर्ने हुनसक्छ। र एचबिएलमा हेऱ्यौँ भने 34%, केबिएलमा 14%, एनबिएलमा 3% र एमबिएल, के सिजेडबिआइएल, एनआइएमबी, एनबिएल, केबिएल, एचबिएल र निकाको चाहिँ नेगेटिभ रिटर्न अर्निङ देखिएको छ। हुन्छ, हाम्रो ब्याङ्किङ सेक्टरको रिपोर्ट हामीले यति नै प्रस्तुत गऱ्यौँ। नेक्स्ट भिडियोहरूमा हामीले development bank sector, finance sector, micro finance sector, बिस्तारै हाइड्रो पावर सेक्टरको चाहिँ अलिक डिटेल रूपमा लिन सकिँदैन, त्यसको लागि चाहिँ अलिकति धेरैवटा कम्पनी भएको कारणले इन्डिभिजुअल कम्पनीहरूको स्टकको एनालाइज गर्दिनँ। हजुरहरूले कमेन्ट गर्नुभयो भने त्यो स्टकको बारेमा चाहिँ हामी डिटेल रिपोर्ट लिएर आउने कोसिस गर्नेछौँ। तर ओभरअल सेक्टरकै रिपोर्ट ल्याउन चाहिँ अलिकति गाह्रो हुन्छ। हाइड्रो पावर सेक्टर, फाइनेन्स, हाम्रो लाइफ इन्सुरेन्स सेक्टर र नन लाइफ सेक्टरहरूको चाहिँ हामीले त्यस्तो रिपोर्टको एनालाइज गर्न गरिरहेको छैन हाम्रो भिडियोहरूमा। बिस्तारै त्यसलाई पनि एड अन गर्दै जाने हाम्रो च्यानलमा चाहिँ हामी जमर्को गर्नेछौँ। अहिले त्यसको टेक्निकल पार्टहरू चलिरहेको छ, कसरी गर्ने भनेर त्यसको पर्सपेक्टिभ पनि हामीले डेभलप गर्दैछौँ। हुन्छ, आजको हाम्रो ब्याङ्किङ सेक्टरको रिपोर्टको फर्स्ट क्वार्टरको रिपोर्टको डिटेल एनालाइजबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कुनै हाइड्रो पावर सेक्टरको कमेन्ट गर्न हजुरहरूलाई सजेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यो कम्पनीको फन्डामेन्टल पर्सपेक्टिभको एनालाइज चाहिँ इन्डिभिजुअल कम्पनी बेसिसमा चाहिँ हामी लिएर आउने कोसिस गर्नेछौँ, तर कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.